नमस्कार, म मिस्टर ब्याङ्कर।
नमस्कार, म मिसेस ब्याङ्कर। आज हामी नेपाल राष्ट्र ब्याङ्कले भर्खरै निकालेको एउटा सूचनामा अलि गहिरिएर कुरा गरौँ न।
हुन्छ, यो त एकदमै सान्दर्भिक विषय हो।
हो नि, वित्तीय साक्षरता, अझ खासमा भन्ने हो भने हुण्डी कारोबार बारे रहेछ यो सूचना। राष्ट्र ब्याङ्कको वित्तीय जानकारी एकाइ अनि ग्राहक संरक्षण प्रवर्धन महाशाखाको। आज हाम्रो छलफलको मुख्य उद्देश्य चाहिँ यो सूचनाले खासमा हुण्डीबारे के भन्छ है, अनि यसको असर के हो भन्ने बुझ्नु नै हो।
ठिक हो, सुरु गरौँ।
ल, त्यसो भए यो सूचना हेर्दा हुण्डी भनेर केलाई चिनाउँदो रहेछ त खासमा?
सूचनामा प्रष्टै छ, भनेको कानुनले तोकेको जुन आधिकारिक बाटो छ नि, जस्तो ब्याङ्क भयो, रेमिटेन्स कम्पनीहरू भए। हो, त्यो बाहेक अरू कुनै पनि व्यक्ति वा कुनै उपकरण वा अरू कुनै तरिकाले नेपालबाट बाहिर वा बाहिरबाट नेपालमा पैसा पठाउने, पाउने या हिसाब मिलाउने यस्तो काम नै हुण्डी हो भनेर बुझ्नु पर्यो।
ए, भनेपछि सरल भाषामा भन्दा ब्याङ्किङ प्रणाली बाहिरबाट हुने पैसाको ओसार पसार नै हुण्डी भयो, होइन त?
हो, ठ्याक्कै। अनौपचारिक माध्यमबाट हुने कारोबार।
अनि यो किन यति गम्भीर विषय हो त?
गम्भीर किन भने नि, सूचनाले मुलुकी अपराध संहिता 2074को दफा 125लाई नै कोट गरेर भनेको छ, हुण्डी कारोबार गर्न वा गराउन पाइँदैन भनेर।
ए, कानुनमै उल्लेख छ?
छ। यो सामान्य लेनदेन जस्तो होइन। कानुनले यसलाई सिधै अपराध भनेको छ।
अपराध नै मानेपछि त यसमा पक्कै कारवाही पनि होला नि। सूचनामा केही भनेको छ, कोही यसमा संलग्न भयो भने के हुन्छ भनेर?
भनेको छ, बिल्कुल भनेको छ। अनि कारवाही निकै कडा छ। सूचना अनुसार यस्तो गैर कानुनी काममा प्रयोग भएको पैसा, त्यो रकम नै जफत हुन सक्छ।
ए हो र? रकम नै जफत?
हो, त्यति मात्रै कहाँ हो र। कसुर गर्ने व्यक्तिलाई, मतलब जो संलग्न छ उसलाई त्यो बिगो रकम र त्यो पैसाबाट कमाएको अरू सम्पत्ति छ भने त्यो पनि जफत गरेर अझ थप एक वर्षसम्म जेल सजाय पनि हुन सक्ने व्यवस्था छ कानुनमा।
बाप्रे, रकम जफत, सम्पत्ति जफत अनि जेल पनि। यो त खै मान्छेले थोरै सजिलो वा फाइदा हेर्दा त निकै ठूलो जोखिम पो मोल्ने रहेछन्।
हो नि, जोखिम एकदमै धेरै छ। क्षणिक लाभले ठूलो दुर्घटना निम्त्याउन सक्छ।
त्यसो भए राष्ट्र ब्याङ्कले के सुझाव दिएको छ त? पैसा पठाउने पाउने सुरक्षित र कानुनी तरिका के हो त?
राष्ट्र ब्याङ्कको सन्देश एकदमै स्पष्ट छ। सूचनाको मूल आशय नै त्यही हो, थोरै फाइदाको लोभमा परेर यस्तो गैर कानुनी बाटो हुण्डी जस्तो नअपनाउनुहोस् भन्ने। राष्ट्र ब्याङ्कले त के भनेको छ भने, चाहे नेपालबाट बाहिर पैसा पठाउनुहोस्, चाहे बाहिरबाट नेपाल ल्याउनुहोस्, सधैँ लाइसेन्स पाएका मान्यता प्राप्त संस्थाहरू मात्रै प्रयोग गर्नुपर्छ, जस्तै ब्याङ्कहरू, वित्तीय संस्थाहरू अनि रेमिटान्स कम्पनीहरू।
ए, मतलब आधिकारिक च्यानल नै प्रयोग गर्नु पर्यो।
एकदम। यसले के हुन्छ भने तपाईँको कारोबार सुरक्षित हुन्छ, कानुनी झमेला आउँदैन अनि देशको अर्थतन्त्रलाई पनि सहयोग पुग्छ। त्यो पैसा प्रणालीमा आउँछ नि त।
हो नि, त्यो पनि महत्त्वपूर्ण कुरा हो। सूचनामा गुनासो वा केही जानकारी चाहियो भने सम्पर्क गर्ने माध्यम पनि दिएको छ है। एउटा अनलाइन पोर्टल gunaso.nrb.org.np अनि फोन नम्बर पनि रहेछ, 014791905।
हो, त्यो पनि राम्रो पक्ष हो। केही परेमा सिधै सम्पर्क गर्न सक्थ्यो नि। यसले पनि आधिकारिक निकायसँग जोडिन प्रोत्साहन गर्छ।
ल, त्यसो भए आजको यो कुराकानीबाट हामीले मोटामोटी के बुझ्यौँ त भन्दा मुख्य कुरा चाहिँ हुण्डी नेपालमा गैरकानुनी रहेछ।
बिल्कुल।
यसमा लाग्दाखेरि पैसा, सम्पत्ति सबै जफत हुन सक्ने अनि जेल सजायसम्मको ठूलो जोखिम रहेछ।
हो।
त्यसैले पैसा यताउता पठाउँदा वा पाउँदा जहिले पनि राष्ट्र ब्याङ्कले मान्यता दिएका, मतलब आधिकारिक संस्थाहरू नै प्रयोग गर्नुपर्छ भन्ने नै मुख्य सन्देश भयो।
एकदम सही, सार यही हो। सुरक्षित र कानुनी बाटो नै अपनाउनु पर्यो। तर यसले एउटा अलिक गहिरो प्रश्न पनि सोच्न बाध्य बनाउँछ है।
के कुरा?
यति कडा कानुन छ, यत्रो जोखिम छ भनेर थाहा हुँदाहुँदै पनि किन होला मान्छेहरू अझै पनि यस्ता अनौपचारिक गैरकानुनी माध्यमतिर आकर्षित भइरहेका? के कारण होला? यो पक्ष चाहिँ अलि विचार गर्नुपर्ने जस्तो लाग्छ मलाई।
किन मान्छेहरू जोखिम मोल्न तयार हुन्छन्? खै, यो प्रश्न सायद श्रोताहरूले पनि मनन गर्नुहोला।